इरानी सर्वोच्च नेता अयातोल्ला अली खामेनीको हत्यापछि इरानले कडा प्रतिक्रिया जनाउँदै यसको बदला लिने चेतावनी दिएको छ। इरानी राष्ट्रपति मसुद पेजेश्कियानले खामेनीको हत्यालाई भयानक अपराधको संज्ञा दिँदै यसले इस्लामिक जगत र सिया इतिहासमा नयाँ पाना थप्ने बताएका हुन्। राष्ट्रपतिको कार्यालयबाट जारी विज्ञप्तिमा यो घटनालाई अनुत्तरित नछाडिने र अपराधीहरूलाई कडा सजाय दिने स्पष्ट पारिएको छ। राष्ट्रपति पेजेश्कियानले सर्वोच्च नेताको बलिदानीले अमेरिकी जायोनिस्ट दमन र अपराधलाई जरैदेखि उखेल्ने दावी गरेका छन्। उनले खामेनीको रगत एउटा गर्जिरहेको झरना जस्तै बग्ने र त्यसले अन्यायको अन्त्य गर्ने उल्लेख गरेका छन्। इरानले आफ्ना सम्पूर्ण शक्ति र दृढ संकल्पका साथ विश्वभरका इस्लामिक राष्ट्र र स्वतन्त्र मानिसहरूको समर्थनमा यस हत्याका योजनाकार र कार्यान्वयन गर्नेहरूलाई पछुतो गराउने प्रतिज्ञा गरेको छ। यो घटनाको शोकमा इरानमा 40 दिनको राष्ट्रिय शोक घोषणा गरिएको छ। साथै राष्ट्रपतिले 7 दिनसम्म सार्वजनिक बिदा दिने निर्णय समेत गरेका छन्। सरकारी टेलिभिजनमा प्रस्तुतकर्ताले पढेका वक्तव्य अनुसार इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले शनिबार बिहान सबेरै खामेनीको कार्यालयमा आफ्नो काममा व्यस्त रहेको बेला उनको मृत्यु भएको जनाएको छ। बीबीसीको बीबीसी भेरिफाईले उपग्रह तस्बिरहरूको विश्लेषण गर्दै तेहरान स्थित खामेनीको कार्यालय लिडरसिप हाउस कम्पाउन्डमा धेरै भागमा गम्भीर क्षति पुगेको पुष्टि गरेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्पसँग सम्बन्धित तस्निम समाचार एजेन्सीले खामेनीको आफ्नै कार्यालयमा भएको मृत्युले उनी लुकेका थिए कि भन्ने खबर दुश्मनको मनोवैज्ञानिक युद्ध मात्रै भएको दावी गरेको छ। यता खामेनी सहित इरानका अति शक्तिशाली व्यक्तिहरूको मृत्यु भएको छ। इरानी सरकारी समाचार संस्था इर्नाले सर्वोच्च नेताका प्रमुख राजनैतिक सल्लाहकार तथा प्रतिरक्षा परिषदका सचिव अली सामखानी र इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC का कमान्डर इन चिफ मोहम्मद पाकपोर मारिएको पुष्टि गरेको हो। इरानी सञ्चार माध्यमहरूले खामेनीलाई शहीदको संज्ञा दिँदै उनको मृत्युले देशलाई अपूरणीय क्षति पुगेको उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खामेनी मारिएको घोषणा गरेको केही घण्टापछि इरानले पनि यसको आधिकारिक पुष्टि गरेको थियो। ट्रम्पले खामेनीको उत्तराधिकारी को हुनुपर्छ भन्ने बारे आफूसँग राम्रो योजना रहेको बताउँदै आवश्यकता परे इरानमाथि थप आक्रमण जारी राख्ने पनि चेतावनी दिएका छन्। यो भीषण आक्रमणमा खामेनीकी छोरी, ज्वाइँ र नातिको समेत ज्यान गएको समाचारमा उल्लेख छ। सर्वोच्च नेताको मृत्युपछि इरानी संविधान अनुसार देश सञ्चालनका लागि नयाँ प्रक्रिया सुरु भएको छ। अब इरानी राष्ट्रपति, न्यायपालिका प्रमुख र गार्डियन काउन्सिलका एक धर्मगुरु सम्मिलित परिषदले देशको नेतृत्व सम्हाल्नेछ। अर्कोतर्फ इजरायलले इरानमाथि आक्रमणको नयाँ श्रृङ्खला सुरु गरेको घोषणा गरेको छ भने युएई र बहराइनमा पनि इरानी पक्षबाट जवाफी आक्रमण भएका विवरणहरू सार्वजनिक भएका छन्। यता ट्रम्पले इरानी अधिकारीहरू अमेरिकी जासुसी संयन्त्र र अत्याधुनिक ट्र्याकिङ प्रणालीबाट उम्कन नसकिरहेको बताएका छन्। एक दशकअघि इस्लामिक क्रान्तिको नेतृत्व गरेका प्रभावशाली नेता अयातोल्ला रुहोल्ला खामेनीको निधनपछि सन् 1989मा खामेनीले इस्लामिक गणतन्त्र इरानको सर्वोच्च नेताका रूपमा नेतृत्व सम्हालेका थिए। खामेनी पहलवी राजतन्त्रको अन्त्य गर्ने क्रान्तिका वैचारिक शक्ति थिए भने उनैले सैन्य र अर्धसैनिक संयन्त्रलाई आकार दिए। यसैले इरानलाई शत्रुहरूबाट बचाउने मात्र नभई यसको सिमानाभन्दा धेरै परसम्म इरानको प्रभाव विस्तार गर्न मद्दत गर्यो। सर्वोच्च नेता हुनुअघि उनले सन् 1980को दशकमा इराकसँगको रक्तपातपूर्ण युद्धमा राष्ट्रपतिको रूपमा इरानको नेतृत्व गरेका थिए। विश्लेषकहरूका अनुसार पश्चिमी देशहरूले इराकी नेता सद्दाम हुसेनलाई समर्थन गर्दा इरानीहरूमा पैदा भएको एक्लोपनको महसुस र त्यो विनाशकारी युद्धले खामेनीमा समग्र पश्चिम र विशेष गरी अमेरिकाप्रतिको अविश्वासलाई गहिरो बनाइदिएको थियो। यही भावनाले उनको दशकौंसम्मको शासनलाई आधार दियो र इरानले बाह्य र आन्तरिक खतराहरू विरुद्ध निरन्तर रक्षात्मक अवस्थामा रहनुपर्छ भन्ने विचारलाई स्थापित गर्यो। इरानी मामिलाका विशेषज्ञ तथा Iran's Grand Strategy a Political हिस्ट्रीका लेखक वली नस्र भन्छन्, मानिसहरू इरानलाई धर्मतान्त्रिक देश मान्छन् किनभने खामेनी फेटा बाँध्थे र राज्यको भाषा धर्मको भाषा थियो, तर वास्तवमा उनी युद्धबाट उदाएका एक युद्धकालीन राष्ट्रपति थिए जसको मान्यता इरान जोखिममा छ र यसलाई सुरक्षाको आवश्यकता छ भन्ने थियो।
अमेरिका इरानको शत्रु हो र क्रान्ति, इस्लामिक गणतन्त्र र राष्ट्रवाद छुट्टा छुट्टै कुरा होइनन्, त्यसैले यिनको रक्षा गर्नुपर्छ भन्ने उनको बुझाइ थियो। यही दृष्टिकोण अन्तर्गत Islamic Revolutionary Guard Corps IRGC एक अर्धसैनिक बलबाट शक्तिशाली सुरक्षा, राजनैतिक र आर्थिक संस्थाको रूपमा विकसित भयो, जुन मध्य पूर्वभरि इरानको प्रभाव विस्तारको केन्द्रबिन्दु बन्यो। खामेनीले पश्चिमी देशहरूको कठोर प्रतिबन्धको सामना गर्न आत्मनिर्भरता बढाउने उद्देश्यले प्रतिरोधको अर्थतन्त्रलाई प्रवर्धन गरे। उनले पश्चिमाहरूसँगको संवादप्रति सधैँ शङ्का व्यक्त गरे र रक्षामा मात्रै केन्द्रित हुँदा आवश्यक सुधारहरू रोकिएको भन्दै आलोचना गर्नेहरूलाई कडा जवाफ पनि दिए। तर उनको शासनकालले वर्षौंदेखि गम्भीर परीक्षणहरूको सामना गर्नु पर्यो। सन् 2009मा धाँधलीपूर्ण राष्ट्रपतीय चुनावको आरोप लगाउँदै सडकमा उत्रिएका प्रदर्शनकारीहरूमाथि क्रूर दमन गरियो। त्यसैगरी सन् 2022मा महिला अधिकारको विषयलाई लिएर भएको आन्दोलनमा पनि कडा रवैया अपनाइयो। सायद उनको शासनमाथिको सबैभन्दा ठूलो चुनौती यसै वर्षको जनवरीमा आयो, जब आर्थिक कठिनाइका कारण सुरु भएको विरोध प्रदर्शन देशव्यापी विद्रोहमा परिणत भयो। धेरै प्रदर्शनकारीहरूले सिधै इस्लामिक गणतन्त्रलाई फ्याँक्न आह्वान गरे। अधिकारीहरूको कडा प्रतिक्रियाका कारण सन् 1979को क्रान्तिपछिकै सबैभन्दा हिंसात्मक झडप भयो। आलोचकहरूले उनलाई सुधार र आर्थिक समृद्धिको चाहिने युवा जनसङ्ख्याको चाहनाभन्दा धेरै टाढा रहेको र सधैँ अमेरिका र इजरायलसँगको छाया युद्ध र एक्लोपनामा मात्रै रमाइरहेको नेताका रूपमा हेर्थे। इरानीहरूले राष्ट्रिय स्वतन्त्रताको यो हदसम्मको जिद्दीका लागि धेरै ठूलो मूल्य चुकाउनु पर्यो। यसै क्रममा उनले इरानी जनताको विश्वास गुमाए, किनभने जनताले अब यो स्वतन्त्रताको औचित्यमा विश्वास गर्न छाडिसकेका थिए, नस्रले भने। सन् 1939मा उत्तर पूर्वी इरानको पवित्र सिया सहर मसादमा जन्मिएका खामेनीका पिता प्रख्यात मुस्लिम नेता र छिमेकी इराकका अजरबैजानी मूलका थिए। यो परिवार मसाद सर्नु अघि उत्तर पश्चिमी इरानको ताब्रिजमा बसेको थियो। मसादमा खामेनीका पिताले अजरबैजानी मस्जिदको नेतृत्व गर्थे। खामेनीले आफ्नी आमा खदिजेह मिर्दामदीलाई कुरान र पुस्तकी शौखिन पाठकका रूपमा वर्णन गरेका छन्, जसले उनमा साहित्य र कविताप्रतिको प्रेम जगाइन् र पछि पहलवी राजवंशको शासन विरुद्ध आन्दोलनमा लाग्दा उनलाई समर्थन गरिन्। खामेनीले 4 वर्षको उमेरदेखि नै कुरान पढ्न थालेका थिए र मसादको पहिलो इस्लामिक विद्यालयबाट प्राथमिक शिक्षा पूरा गरे। उनले हाई स्कुल भने पूरा गरेनन्, बरु धर्मशास्त्र अध्ययन गर्न थाले र आफ्ना बुवा तथा शेख हसेम घाजबिनी जस्ता तत्कालीन प्रख्यात इस्लामिक विद्वानहरूबाट ज्ञानार्जन गरे। त्यसपछिका वर्षहरूमा उनले नजफ र कोममा रहेका उच्च शिक्षाका लागि प्रख्यात सिया केन्द्रहरूमा आफ्नो अध्ययनलाई निरन्तरता दिए। कोममा हुँदा उनी अयतोल्ला खामेनी सहित अन्य प्रसिद्ध मुस्लिम विद्वानहरूसँग नजिक भए। खामेनी त्यतिबेला शाह राज परिवार विरुद्धको विद्रोहका कारण युवा विद्यार्थीहरूमाझ निकै लोकप्रिय थिए। खामेनीको न्यायशास्त्रका पाठ्यक्रमहरू र सार्वजनिक धर्मशास्त्र व्याख्याका कक्षाहरू पढाउँथे, जसले गर्दा राजतन्त्रसँग मोहभङ्ग हुँदै गएका युवा विद्यार्थीहरूसम्म उनको पहुँच बढ्यो। सन् 1953मा बेलायती जासुसी संस्था MI6 र अमेरिकी CIA को डिजाइनमा भएको कुपछि इरानमा राजतन्त्रलाई पूर्ण शक्तिसहित पुनर्स्थापित गरिएको थियो। उक्त कु मार्फत इरानी नेता उद्योगलाई राष्ट्रियकरण गर्न खोज्ने लोकतान्त्रिक रूपमा निर्वाचित प्रधानमन्त्री मोहम्मद मोसादेगलाई सत्ताच्युत गरिएको थियो। एक राजनैतिक कार्यकर्ताको रूपमा खामेनी शाहको गोप्य प्रहरी सवाकद्वारा पटक पटक पक्राउ परे र उनलाई दक्षिण पूर्वी इरानको दुर्गम सहर इरान सहरमा निर्वासनको सजाय सुनाइयो। तर उनी 1978को विरोध प्रदर्शनमा भाग लिन फर्किए, जसले पहलवी शासनको अन्त्य भयो। राजतन्त्र ढलेपछि खामेनी नयाँ इरान स्थापना गर्ने प्रमुख व्यक्ति बने। उनले 1980मा छोटो समयका लागि रक्षा मन्त्रीको रूपमा काम गरे र इरान इराक युद्ध सुरु भएपछि इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC को सुपरभाइजरको रूपमा काम गरे। एक उग्र वक्ताका रूपमा उनले तेहरानको शुक्रबारे प्रार्थनाको नेताको प्रभावशाली पद पनि सुरक्षित गरे। सन् 1981 को वर्ष खामेनीका लागि निकै महत्त्वपूर्ण साबित भयो। मोजाहेदिन ए खल्क MEK नामक विपक्षी समूहले गरेको हत्या प्रयासबाट उनी मुस्किलले बाँचे, तर उनको दाहिने हात नचल्ने भयो। यो समूहले खामेनीसँग विवाद भएपछि भर्खरै स्थापित इरानी धर्मतन्त्र विरुद्ध सशस्त्र विद्रोह सुरु गरेको थियो। सोही वर्ष खामेनी इरानको राष्ट्रपति बने, जुन पदमा पुग्ने उनी पहिलो धर्मगुरु थिए। सन् 1989मा खामेनीको मृत्यु इस्लामिक गणतन्त्रका लागि एउटा टर्निङ पोइन्ट थियो। आफ्नो मृत्यु अघि खामेनीले 1988मा कैदीहरूको सामूहिक फाँसीको आलोचना गरेपछि आफ्नो लामो समयदेखिका उत्तराधिकारी अयातोल्ला हुसेन अली मोन्ताजेरीलाई पाखा लगाएका थिए।
संविधान परिमार्जन गर्न गठन भएको एक परिषदले खामेनीलाई सर्वोच्च नेता नियुक्त गर्यो। यसो गर्न परिषदले देशको सर्वोच्च पद धारण गर्न आवश्यक योग्यतालाई खुकुलो पार्नु परेको। खामेनीसँग होज्जातुल इस्लाम उच्च पदस्थ सिया धर्मगुरुको उपाधि थिएन। मलाई लाग्छ कि म यो पदको योग्य छैन, सायद तपाईँ र मलाई यो थाहा छ। यो वास्तविक नेतृत्व होइन, प्रतीकात्मक नेतृत्व मात्र हुनेछ, खामेनीले त्यसबेला भनेका थिए। तर उनको नेतृत्व प्रतीकात्मक मात्र भने रहेन। अयतोल्लाको रूपमा खामेनीको सुरुवाती कार्यकाल इराकसँगको 8 वर्षे युद्धले तहसनहस पारेको देशको पुनर्निर्माण गर्ने प्रयासबाट परिभाषित भयो। द्वन्द्वमा 10 लाख भन्दा बढी मानिस मारिएका थिए र अर्थतन्त्र भत्ताभुङ्ग भएको थियो। इरानी सेना र सर्वसाधारणमाथि इराकले रासायनिक हतियार प्रयोग गर्दा अन्तर्राष्ट्रिय समुदाय मौन बसेको भन्दै इरानीहरूमा आक्रोश पैदा भएको थियो। राष्ट्रपति छँदा खामेनी बारम्बार युद्धको अग्र मोर्चामा जान्थे, जसले उनलाई आईआरजीसीको वफादारी कमाउन र युद्धको वास्तविकता बुझ्न मद्दत गर्यो। उनी इराकसँगको युद्धमा खारिएका नेता हुन्, त्यसैले उनको आन्तरिक र विदेश नीतिको दृष्टिकोण तय गर्यो। सर्वोच्च नेता बनेपछि उनले घेराबन्दी र निरन्तर प्रतिरोधका लागि सैन्य र अर्धसैनिक संयन्त्र निर्माण गर्न ध्यान केन्द्रित गरे। जोन हपकिन्स युनिभर्सिटीकी मानवशास्त्र र मध्यपूर्व अध्ययनकी एसोसिएट प्रोफेसर नर्गेस वाजोघलीले भनिन्। तर 1990 को दशकमा माहौल बदलिन थाल्यो। देशलाई लगानीको सख्त आवश्यकता पर्यो भने क्रान्तिकारी जोस केही सेलाउन थालेको थियो। युद्धबाट थकित केही मानिसहरू इरान अन्तर्राष्ट्रिय समुदायसँग जोडिएको हेर्न चाहन्थे। यही भावनाका कारण सन् 1997मा सुधारवादी मोहम्मद खातमीले चुनावमा भारी मतले विजय हासिल गरे। उनी पश्चिमासँगको सम्बन्ध सुधार र सभ्यताहरू बीचको संवादका पक्षधर थिए। यद्यपि पश्चिमप्रतिको खामेनीको आफ्नो शङ्का र अविश्वास भने कायमै रहेको थियो। सैन्य र अर्धसैनिक संयन्त्रभित्रबाट पनि सुधारको पक्षमा मत आउनुलाई उनले यथास्थितिको लागि खतराको रूपमा हेरे। बाजोघलीका अनुसार त्यसपछि उनले सुधारवादीहरू विरुद्ध वफादार समर्थकहरूको एक स्थिर भोटिङ ब्लक बनाउन सुरु गरे। खामेनीसँग खामेनीको जस्तो स्वाभाविक जनाधार थिएन, बाजोघलीले भनिन्। त्यसैले उनले युवा पुस्तालाई शिक्षा र तालिम दिन अर्धसैनिक प्रणालीभित्र धेरै लगानी गरे, जो पछि गएर माथि पुग्न सकुन्। यसको अर्थ आईआरजीसीलाई इरानको अर्थतन्त्रमा हावी हुनु, व्यापारिक सञ्जाल निर्माण गर्न स्वतन्त्र छाडिदिनु पर्थ्यो। साथै अर्धसैनिक स्वयंसेवक बल वासिजका युवा सदस्यहरूका लागि प्रशिक्षण कार्यक्रम तीव्र पारियो। यो समाजको सानो हिस्सा भए पनि खामेनीको पश्चिम विरुद्धको निरन्तर प्रतिरोधको नीतिसँगै हुर्किएको र यसलाई असीमित स्रोत साधन दियो। सबैभन्दा महत्त्वपूर्ण कुरा बाजोघलीका अनुसार उनीहरू लड्न र मर्न तयार थिए। सन् 2009मा पश्चिमका कट्टर विरोधी महमुद अहमदिनेजादको विवादास्पद चुनावी जितपछि उठेको देशव्यापी विरोधलाई दबाउन अर्धसैनिक बलका यिनै नयाँ पंक्तिहरूलाई खटाइएको थियो। त्यतिन्जेलसम्म सन् 1979 पछि जन्मेको इरानीहरूको नयाँ पुस्ता आफ्ना आमाबुवाको क्रान्तिलाई प्रेरित गर्ने साम्राज्यवाद र उपनिवेशवाद विरोधी भाष्यप्रति खासै चासो राख्दैनथ्यो। खामेनीको नेतृत्वमाथि आएको त्यसबेलाको सबैभन्दा कडा चुनौती मानिएको उक्त आन्दोलनलाई मिडियाले ग्रीन मुभमेन्ट नाम दिएको थियो। लाखौं प्रदर्शनकारीहरू चुनावी नतिजाको विरोध गर्न र पराजित सुधारवादी उम्मेद्वार मीर हुसेन मौसवीको समर्थनमा सडकमा उत्रेका थिए। प्रदर्शनकारीहरूले अहमदिनेजादलाई जिताउन धाँधली भएको बताए पनि खामेनीले नतिजालाई सदर गरे। एमनेस्टी इन्टरनेसनलका अनुसार हजारौंलाई पक्राउ गरियो र दर्जनौं मारिए। इरानी नेतृत्वले धार्मिक सत्ता ढाल्न पश्चिमी देशहरूले अशान्ति मचाएको आरोप लगायो। अहमदिनेजादले भनेका थिए, तपाईहरू पश्चिमले आफ्नो कार्यको जवाफदेही हुनुपर्छ। इरानी राष्ट्रले खराब नियत राख्नेहरूलाई त्यस्तो झापड हान्नेछ कि उनीहरूले आफ्नो घर जाने बाटो नै बिर्सनेछन्। खामेनी एक व्यवहारिक नेता पनि थिए। विश्लेषकहरूका अनुसार उनी पश्चिम विरुद्धको लडाईँ फरक रणनीतिबाट लड्नुपर्छ भन्ने मान्थे, प्रतिरोध गर्ने तर आवश्यक परे वार्ता पनि गर्ने। सन् 2015मा आफ्नो आणविक कार्यक्रमका कारण देश अन्तर्राष्ट्रिय प्रतिबन्धले थिचिएको थियो। आन्तरिक स्थिरता कायम राख्न र आफ्नो वैधता बढाउन खामेनीले आर्थिक दबाव कम गर्नुपर्ने आवश्यकता महसुस गरे। त्यसैले उनले तत्कालीन राष्ट्रपति हसन रुहानीलाई अमेरिका सहितका पश्चिमी देशहरूसँग वार्ता गर्न हरियो झण्डा देखाए, जसले गर्दा 2015मा जोइन्ट कम्प्रिहेन्सिभ प्लान अफ एक्सनमा सम्झौता भयो। इरान र विश्व शक्ति राष्ट्रहरूबीच भएको यो ऐतिहासिक सम्झौता प्रतिबन्धहरू फुकुवा गर्ने शर्तमा तेहरानको आणविक कार्यक्रमलाई सीमित गर्न बनाइएको थियो। नस्रले भने, त्यो व्यवहारिकताको क्षण थियो, कहिलेकाहीँ राज्यको रक्षा गर्न सम्झौता गर्नुपर्ने हुन्छ। खामेनीले अमेरिकासँग न शान्ति न युद्धको नीति रुचाए। अमेरिका इरानको स्वाभाविक विरोधी हो भन्ने उनको बुझाइ थियो। त्यसैले इरानले अमेरिकासँग आफ्नो स्वतन्त्रता कायम राख्नुपर्छ भन्ने उनको मान्यता थियो।
यस दृष्टिकोणबाट हेर्दा आणविक सम्झौता अमेरिकासँगको सम्बन्ध सामान्यकरण थिएन, बरु अमेरिकाले सोभियत सङ्घसँग गरे जस्तै हतियार नियन्त्रणको सीमित सम्झौता मात्र थियो, नस्रले भने। तर सम्झौता भएको 3 वर्षपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकालाई उक्त सम्झौताबाट बाहिर निकाले। वासिङटनले इरानमाथि नयाँ प्रतिबन्धहरू लगाउन थालेपछि खामेनी फेरि आक्रामक शैलीमा फर्किए। उनले अमेरिकासँगको वार्ता अस्वीकार गरे र सम्झौताको बिस्तारै उल्लङ्घन गर्न सुरु गरे। त्यसपछिका वर्षहरूमा इरानले युरेनियमको प्रवर्धन 60% सम्म पुर्यायो। यो यस्तो स्तर हो जहाँबाट हतियार बनाउन चाहिने 90% स्तरमा पुग्न निकै कम समय लाग्छ। इरानले आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा नागरिक प्रयोजनका लागि मात्र भएको दावी गर्दै आएको छ। सन् 2003मा खामेनीको आणविक हतियार निर्माण, प्रयोग र भण्डारणलाई निषेध गर्ने फतवा जारी गरेका थिए। पश्चिमी प्रतिबन्धहरूले असर गर्दा र महँगी बढ्दै जाँदा सरकारले पेट्रोलको मूल्य बढाउने निर्णय गरेपछि सन् 2019मा इरानभरि विरोध प्रदर्शन भयो। एमनेस्टी इन्टरनेसनलका अनुसार प्रदर्शनमाथि सुरक्षा बलले गरेको हिंसात्मक दमनमा 100 भन्दा बढी मानिस मारिए। खामेनीले प्रदर्शनकारीहरूलाई गुण्डा भन्दै क्रान्ति विरोधी र विदेशी शत्रुहरूले अशान्ति मचाएको आरोप लगाए। आन्तरिक उथलपुथल र बढ्दो एक्लोपनाको बीचमा भएको राष्ट्रपतीय निर्वाचनमा इब्राहिम रइसीले जित हासिल गरे। 80को दशकको अन्त्यमा भएको सामूहिक मृत्युदण्डसँग जोडिएका कारण उनी आलोचित थिए। उक्त चुनावमा इरानको इतिहासमै सबैभन्दा कम मतदान भएको थियो। रइसी जस्ता निकट सहयोगी राष्ट्रपति बनेपछि खामेनीले इरानको आन्तरिक क्षमतामा भर पर्ने प्रतिरोधको अर्थतन्त्रलाई प्रवर्धन गरे भने आफ्नो व्यापारलाई पूर्वतर्फ ढल्काउने प्रयास गरे, तर यो दृष्टिकोणले ठोस परिणाम दिन सकेन। सन् 2022मा अनिवार्य हिजाब कानुन उल्लङ्घन गरेको आरोपमा प्रहरी हिरासतमा महसा अमिनीको मृत्यु भएपछि देशव्यापी विरोध प्रदर्शन सुरु भयो, जुन खामेनीका लागि अर्को ठूलो चुनौती बन्यो। सामाजिक प्रतिबन्ध र प्रदर्शनमाथिको क्रूर दमनको जिम्मेवार व्यक्तिका रूपमा अयातोल्लाको चर्को आलोचना भयो। एमनेस्टी इन्टरनेसनलका अनुसार उक्त प्रदर्शनमा 500 बढी मारिए। फेरि पनि खामेनीले यसलाई राष्ट्रिय सुरक्षाको विषयको रूपमा हेरे। उनले पश्चिमी र क्षेत्रीय शत्रुहरूको अशान्ति भड्काएको आरोप लगाउँदै यी विरोधहरू, प्रदर्शनहरू अमिनीको मृत्यु र हिजाब लगाउने विषयमा नभई विदेशी हस्तक्षेपको परिणाम भएको तर्क गरे। उनले भनेका थिए, यो इस्लामिक इरानको स्वतन्त्रता, प्रतिरोध शक्ति र सामर्थ्यको बारेमा हो, कुरा यही हो। खामेनीको विचारमा सम्भावित बाह्य आक्रमण, विशेष गरी अमेरिका र इजरायलबाट रोक्न देशको सिमाना बाहिर पनि अग्रगामी रक्षा कायम राख्न स्वतन्त्रता र शक्तिको आवश्यकता थियो। यसको अर्थ इरान बाहिरका सहयोगीहरूलाई हतियार, प्रविधि र स्रोत साधन दिएर प्रोक्सी सम्बन्धको सञ्जाल बुन्नु थियो, जसलाई प्रतिरोधको धुरी भनिन्छ। यो खामेनीको सबैभन्दा प्रभावकारी रणनीतिक परियोजना थियो। यस रणनीतिका मुख्य योजनाकार कासिम सुलेमानी थिए, जो खामेनीका कट्टर समर्थक र आईआरजीसीको विदेशी अपरेसन हेर्ने एलिट विङ कुड्स फोर्सका कमान्डर थिए। 2020मा अमेरिकाले सुलेमानीको पनि हत्या गर्यो। यस गठबन्धनका मुख्य खम्बाहरू लेबनानको हिजबुल्ला, सिरियाका पूर्व राष्ट्रपति बशर अल असद, प्यालेस्टाइनको हमास, यमनका हुथी विद्रोही र इराकका सशस्त्र समूहहरू थिए। तर 7 अक्टोबर 2023मा हमासले दक्षिणी इजरायलमा गरेको आक्रमणपछि यो गठबन्धन भत्किन सुरु भयो। त्यसपछि इजरायलले गाजामा नरसंहारकारी युद्ध छेड्यो, जसमा 70,000 भन्दा बढी मानिस मारिएका छन् भने अधिकांश क्षेत्रमा भग्नावशेषमा परिणत भएको छ। युद्धमा हमासका धेरै शीर्ष नेताहरू मारिए। इजरायलले लेबनानमा हिजबुल्लामाथि पनि आक्रमण गर्यो, जसमा महासचिव हसन नसरल्ला लगायतका धेरै शीर्ष नेताहरू मारिए। त्यसपछि डिसेम्बर 2024मा विद्रोही बलहरूले सिरियाको बशर अल असदको सत्ता पनि ढाले। इरानले सिरिया हुँदै हिजबुल्लालाई हतियार आपूर्ति गर्ने बाटो पनि बन्द भयो। इरानका सहयोगीहरू कमजोर भइरहेको मौका छोपेर दशकौंदेखि इरानको आणविक कार्यक्रममा आक्रमण गर्न जोड दिइरहेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले मौकाको फाइदा उठाए। 13 जुन 2025मा इजरायली सेनाले अमेरिकाको जानकारी सहित इरानमाथि आक्रमण गर्यो। दर्जनौं वरिष्ठ कमान्डरहरू र शीर्ष आणविक वैज्ञानिकहरू मारिए र धेरै आणविक साइटहरू तथा नागरिक र सैन्य पूर्वाधारहरूमा आक्रमण गरियो। अमेरिकी गुप्तचर निकाय र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले इरानले आणविक हतियार बनाइरहेका छन् भनेर छुट्टा छुट्टै मूल्याङ्कन गरे पनि इजरायलले इरानलाई आणविक हतियार उत्पादन गर्नबाट रोक्न यो आक्रमण गरिएको दावी गर्यो। यो आक्रमण त्यति बेला भयो जति बेला इरान आफ्नो आणविक कार्यक्रमको बारेमा सम्झौता गर्न वासिङटनसँग वार्ता गरिरहेको थियो। इरानले तेल अभिभमाथि क्षेप्यास्त्रको वर्षा गर्दै जवाफ दियो। करिब 2 हप्तासम्म पूर्ण रूपमा युद्ध चल्यो, जुन अमेरिकाले 3 प्रमुख आणविक केन्द्रहरूमा बङ्कर बस्टर बम खसालेपछि चरम उत्कर्षमा पुगेको थियो। नेतन्याहुले खामेनीलाई मार्ने धम्की दिए भने ट्रम्पले बिना शर्त आत्मसमर्पण गर्न माग गरेका थिए।
तर त्यसको कुनै असर परेन। खामेनीले कडा जवाफ फर्काए। इरान र यसको इतिहास बुझेका बुद्धिमान मानिसहरूले यस राष्ट्रसँग कहिल्यै धम्कीपूर्ण भाषा बोल्दैन, किनभने इरानी राष्ट्रले आत्मसमर्पण गर्दैन र अमेरिकीहरूले यो जान्नुपर्छ कि कुनै पनि अमेरिकी सैन्य हस्तक्षेपले निसन्देह अपूरणीय क्षति पुर्याउनेछ। कतिपयका लागि इजरायलसँगको 12 दिने युद्धपछिको खामेनीको दृढताले फरक अर्थ राख्यो। इरानीहरूले इजरायलले गरेको इस्लामिक गणतन्त्र विरुद्ध विद्रोह गर्ने आह्वानलाई अस्वीकार गरे, तर राष्ट्रवादको यो लहर धेरै समय टिकेन। कठोर प्रतिबन्धले देशको अर्थतन्त्रलाई नराम्ररी गाँज्यो। डिसेम्बरको अन्त्यतिर मुद्राको मूल्यमा आएको गिरावटका कारण सुरु भएको विरोध प्रदर्शन खामेनीको शासन अन्त्यको माग गर्दै देशव्यापी विद्रोहमा परिणत भयो। त्यसपछि दशकौंको सबैभन्दा क्रूर दमन भयो। इरानी अधिकारीहरूले 3000 भन्दा बढी मारिएको बताए पनि अमेरिकामा रहेको मानवाधिकार समूहले यो संख्या 7000 भन्दा बढी रहेको दावी गरेको छ। यस उथलपुथलपछि देश एउटा दोबाटोमा उभिएको थियो। विगतका विरोध प्रदर्शनहरूमा राज्यले कि त केही अनुदान दिएर वा सामाजिक प्रतिबन्धहरू खुकुलो पारेर स्थिति शान्त पार्न सक्थ्यो, तर यसपटक आन्दोलनको मुख्य कारण बनेको आर्थिक समस्या समाधान गर्न उसँग निकै कम विकल्पहरू थिए। विशेषज्ञहरूका अनुसार इरानले प्रतिबन्ध हटाउन र अर्थतन्त्र सुधार गर्न कडा सम्झौताहरू गर्नुपर्ने थियो, नत्र थप उथलपुथलको सामना गर्नुपर्ने अवस्था थियो। यसले अमेरिका र इरानबीच प्रतिबन्ध फुकुवाको बदलामा तेहरानको आणविक गतिविधि सीमित गर्ने विषयमा नयाँ चरणको वार्ता सुरु गरायो। प्रगति भएको दावी गरिए तापनि संयुक्त अरब इमिरेट्स र जेनेभामा भएका धेरै चरणका वार्ताहरू कुनै पनि निष्कर्षमा पुग्न सकेनन्। अमेरिकाले इरानलाई आफ्नो आणविक पूर्वाधार पूर्ण रूपमा नष्ट गर्न, ब्यालिस्टिक क्षेप्यास्त्रको भण्डार सीमित गर्न र क्षेत्रीय सहयोगीहरूलाई समर्थन गर्न बन्द गर्नुपर्ने माग राखेको थियो। तेहरानले नागरिक प्रयोजनको लागि युरेनियम प्रवर्धनमा सीमितता ल्याउने विषयमा लचकता देखाए पनि क्षेप्यास्त्र र आफ्ना प्रोक्सीहरूको विषयलाई भने सम्झौता गर्न नसक्ने अडान राख्यो। यसबीच अमेरिकाले इराकमा 2003 को आक्रमणपछि यस क्षेत्रमा आफ्नो सबैभन्दा ठूलो सैन्य हतियार भण्डार जम्मा गर्यो। 28 फेब्रुअरीमा ट्रम्पले अमेरिकाले इरानमा ठूलो सैन्य कारवाही सुरु गरेको घोषणा गरे। आफ्नो भाषणमा अमेरिकी राष्ट्रपतिले अमेरिकाले इरानमा सत्ता परिवर्तन चाहेको स्पष्ट पारे। तपाईहरूको स्वतन्त्रताको घडी आइसकेको छ। ट्रम्पले शनिबार बिहानको आफ्नो सम्बोधनको अन्त्यमा इरानी जनतालाई भने, हामीले हाम्रो काम सकेपछि आफ्नो सरकार आफ्नो हातमा लिनुहोस्, यो तपाईहरूको हुनेछ। यो सायद पुस्तौं पुस्ताका लागि तपाईहरूको एकमात्र मौका हुनेछ। उनले यसअघिका कुनै पनि अमेरिकी राष्ट्रपतिले नगरेको काम आफू गर्न तयार रहेको बताएका हुन्।